है, हामी चाहिँ थुक्पा मगाएको सानो सानो आएन। थुक्पामा पुग्न आँटेछ है, मिसन सक्सेस हुन आँटेछ। काम दामी दिएको छ नि। हामी चाहिँ यहाँ दिन्ताममा यो स्कुलकै मुनि हाम्रो चन्द्र बहिनीको पापा चाहिँ अस्तिदेखि बिमार हुनुहुन्थ्यो। अहिले चाहिँ हामी नाम्ची जाँदैछौँ। बिमारी हेर्दै अनि अफिसको काम पनि छ, स्कुलको सामानहरू ल्याउनु छ अफिसबाट। त्यहाँदेखि सिलिन्डरहरू पनि कुपनहरू थप्नु छ। त्यही भएर चाहिँ हामी चाहिँ अहिले जाँदैछौँ। ढिलो पुग्नु आँट्यो। हामी चाहिँ नाम्ची आइपुग्यौँ। 11 बजेर 23 मिनट भएछ। अफिस जानुपर्छ पहिला। त्यहाँ सामान रिसिभ गरेर चाहिँ त्यहाँदेखि म चाहिँ हस्पिटल जान्छु। टेक्स्ट बुक अफिस जानुपर्ने हामी चाहिँ हो। बाउले चाहिँ बिर्सेर यता तल्लो अफिस पो कुदाउँदै रहेछ। यता हो नि त, भाइचुङ स्टेडियमदेखि चाहिँ उँधो। त्यो छोरी पनि यहीँ पढेको, यही स्कुल 11, 12 चाहिँ गर्ल्स स्कुल।
मेरो मम्मी।
यो अफिस जाँदैछौँ। यहाँ पनि के सामान रहेछ अब, यो रहेछ सामान चाहिँ। यही हो है हाम्रो टेक्स्ट बुक अफिस चाहिँ। यहीँबाट खाता किताबहरू, युनिफर्महरू सबै स्कुलको जति सामान चाहिँ यहीँबाट रिसिभ गर्नुपर्छ हामी है। पहिला सिम कलेजमा इन्चार्ज हुँदा त आइबसिन्थ्यो, अहिले चाहिँ अब दिन्ताममा आएकोदेखि चाहिँ आउनु परेको थिएन। आज चाहिँ यहाँ नाम्चीमा पनि काम पर्दा चाहिँ सरले पठाउनु भएर आएको। यहाँ हेर्नुहोस् है, हामीले चाहिँ सामान रिसिभ गरिसक्यो है। यो
माथि उयसमा जानुपर्ने थियो।
हँ? के थियो? काम थियो? के काम थियो? हामी चाहिँ अब म चाहिँ हस्पिटल जाँदैछु। यति नै हामी चाहिँ हस्पिटल। अब निकै बेर लाग्छ होला खोज्नु। अब रेणुलाई फोन गर्छु, उनीहरू घरै आउने अरे बेलुका। नाम्ची बजार हामी चाहिँ बिमारी हेरेर निस्क्यौँ। अनि अब बजार गएर खाजासाजा खाने। यहाँ हाम्रो बहिनी बिके मिसको मम्मी है, उहाँ चाहिँ हाम्रो अन्तरी बहिनी। यहाँ बहिनी चाहिँ बिचरा अब म जति त हेर्नुहोस् अलिक सक्दैन, र पनि मैले यिनीहरू ल्याएँ हो। अब बजार जाँदैछु। है, हामी चाहिँ थुक्पा मगाएको सानो सानो आएन। यो खाएर भुँडी फुट्ने मेरो चाहिँ। हामी चाहिँ खाजासाजा खाएर निस्केको। खाजा पनि आधी आधी मात्रै खाइयो। हजुर। अन्त कत्रो है। अब यत्रो बेसी तर मेला घुमेर मात्रै। अनि त्यहाँदेखि चाहिँ हेरौँ न एकताल, बल्ल बल्ल आएको, घरिघरि आउनु। ओ, यो पिस लिली त है। अन्त यो मेरोमा पनि छ पिस लिली त, तर यो चाहिँ
यो पनि बादमा ह्याङ्गिङ हुन्छ। यसको ठुलो चाहिँ
हेर्नुहोस् है, यहाँ प्लान्ट लभरहरूको लागि रहेछ।
कति हो?
यतापट्टि।
कति लगायो तिमीहरूले है? आऊ न, यहाँ हेरौँ न।
के हुँदो रहेछ यहाँ हेर्दा नि? उता गन्ध र मन्द क्या।
यो मजाको है।
नयाँ नयाँ प्लान्ट है।
एक दुईवटा नयाँ देखेँ मैले। हौ, त्यो देखेँ, ऊपर झिरिझिरी भएको देखेँ। यो पनि है, यो पनि नयाँ है।
आजको जस्तो अन्त त रातोको।
कति राम्रो।
आजको जस्तो नमिठो थुक्पा चाहिँ जिन्दगीमा कहिल्यै खाएको थिइनँ मैले।
ला, गयो।
साधनका कारण यो राँके मेला एक दिने कार्यक्रममै सीमित रहने गर्दथ्यो। यद्यपि यहाँको दूरदर्शी नेतृत्व तथा जनमुखी
यो बनाएको। यहाँ चाहिँ अहिले म आउँदा चाहिँ नाप्नु हुँदै थियो यो रेडिमेड साडी।
एकैछिनमा बस्दा बस्दै 10-15 मिनट पनि लागेन होला हौ, बनाइछ यति छिटो। यसै मिसन सक्सेस भएछ। लु यहाँबाट कामराङ दामी देखाउँछ नि। हामी चाहिँ हिँडेकै, अब चाहिँ सबै काम सकेर हिँडेको। अनि चाहिँ यहाँ बहिनी पनि छ हामीसँग। हामी चाहिँ तिमीबाट हिँड्यौँ। यहाँ आलु चप ल्याएछ बहिनीले, खाँदै अब जानुपर्छ। हामी चाहिँ यहाँ दिङताममा यो स्कुलकै मुनि हाम्रो चन्द्र बहिनीको पापा चाहिँ अस्तिदेखि बिमार हुनुहुन्थ्यो, अनि निस्किनु पाएको थिएन। अहिले यहाँ निस्किराखेर र अहिले फर्किँदैछौँ हामी चाहिँ। 6:25 भएछ, अब चाहिँ गएको। ल गएको। हामी चाहिँ घर आइपुगेर हाम्रो बेबीलाई केक ल्याइदिएर खाइसक्नु आँटेको छ। ठिक्कै उठिरहेको रहेछ। हामीलाई देखेर त मन दुखाउँदै रोको, कोपालाई देखेर मन दुखी। हामी चाहिँ घर आइपुग्यौँ। आज चाहिँ बिमारीहरूको चाहिँ अब भिडियो गर्नु पाएन हो। अब हस्पिटलमा भिडियो गर्नु त्यो एलाउ हुँदैन, एलाउ छैन हो आइसियुमा। अनि हामी चाहिँ यहाँ दुईजना बिमारी हेरेर अफिसको कामहरू सकेर है, धेरै कुराहरू कामहरू गरेर आइपुग्यौँ। So thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई। नेक्स्ट भिडियोमा भेटौँला। अब यहाँ खाना पाक्दै होला, अहिले चाहिँ ढुक्कै छ, आउँदा खाना पाकिरहेको हुन्छ। So thank you so much, bye bye, good night.